साथी, हामी चाहिँ कहाँ जाँदैछौँ कुनि पत्ता छैन, भरे मात्रै याद हुन्छ।
अलिक निकाल्नु न हौ, यो गेटले न हुन्छ।
यसरी भाउजू यस्तो ठाउँमा त पानी भन्दै हुनुहुन्छ। यस्तो छ साथीभाइ, पानी परेर अहिले यस्तो छ। हेलो साथीहरू, हामी चाहिँ अब सोमबारेबाट चाहिँ फर्किँदै गरेको हो। अब अहिले एकछिनमा के के हुन्छ हेर्दै जाउँ है साथीभाइ। मेरो त लाइट पनि मधुरो मधुरो देख्छु, त्यस्तो अब आज कुन चाहिँ खम्बुङतिर आइपुग्यो। अस्ति पनि यहाँको नजारा
साथीभाइ, यो चाहिँ लुन्चुङको रोड हो
होइन। अहिले हेर्दै गर्नुहोस् है, भिडियोहरू चाहिँ के के चाहिँ देख्नुहुनेछ।
याद छैन सरप्राइज भनेको।
यसलाई भन्छ नि सरप्राइज।
त्यो नै खाना खान्छ होइन, ढिलो हुन्छ।
तेरे नाम से मेरी सांसें जुड़ी है, सालगिरह की हर खुशी सबसे बड़ी है।
म मात्रै गिफ्टमा दे, गिफ्ट अब गिफ्ट they अब मलाई। ए र पो अघि जाँदा पनि 23 हुन्छ कि 24 हुन्छ, आमामामामा हो।
दाजु र भाउजूको चाहिँ 23औँ वर्षगाँठ आजको दिन। केक कटिङ हुँदैछ साथीभाइ। सधैँभरि यसरी नै फल्दै फुल्दै जानुहोस्, यसरी नै मिलेर होइन।
विशेष दामी दामी हामीलाई सरप्राइज दिइहाल्छु।
आकाङ्क्षा र मेरो सरप्राइज दुईजना मिलेर चाहिँ सरप्राइज गरेको नि।
और फिर दिल से कहे हम शादी की सालगिरह मुबारक हो, हैप्पी मैरिज एनिवर्सरी।
के खिलाउनु गर्दै हुनुहुन्छ दाजुले हो।
और फिर दिल से कहे हम शादी की सालगिरह मुबारक हो, हैप्पी मैरिज एनिवर्सरी।
छैन वीरेन भाइ
निन्जा टेक्निक हो नि त ऊ।
आमामा।
वीरेनले के के गर्छ गर्छ। अझ मेरो अर्कै प्लान थियो, भएन नि। अब त्यो चाहिँ हो, सोच्दा सोच्दा एकछिनमा आकाङ्क्षा र मैले अब यस्तो त भन्नै हुँदैन नि, यसलाई चाहिँ सरप्राइज भन्छ नि त, पत्तै हुँदैन हो कसरी कहाँ कहाँ कसले के गर्यो।
त्यस्तो प्लानमा मलाई पनि एड गर्नु पर्थ्यो नि अन्त, यादै छैन। सरप्राइज दुईजनाले मात्रै सल्लाह गरेको छ।
आकाङ्क्षालाई पनि याद थिएन, मैले ठक्कै भनेर चाहिँ अनि गफ गरेर त्यसो गरेको नि साथीभाइ। इच्छा भन्ने नानीको है। दाजु र भाउजूको चाहिँ अहिले चाहिँ एनिभर्सरी हो, अनि त्यसले गर्दा चाहिँ सरप्राइज केक ल्याइदिएको। दाजु मान्नु भएको थिएन, तर पनि कसैलाई थाहा नदिकन ल्याएको नि त। आकाङ्क्षा र मैले प्लान गरेर चाहिँ चट्ट लगाएर केक मात्रै काट्ने कार्यक्रम गरेको साथीभाइ हो। ल अहिलेको लागि भिडियो चाहिँ यति नै छ। फेरि केही नयाँ नौलो केही भएछ भने तपाईँलाई अपडेट दिँदै गरौँला। मेरो यो पेज हो, तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला।